आगो फुकिरहेको छु। मुर्गी कसको घरमा कुखुरा काट्यो आज भन्दै भन्थ्यौँ केटाकेटीमा। यो चाहिँ भोलिको लागि, यो चाहिँ आज बुढाबुढीको लागि। यता हुनुहुन्छ my husband. त्यस्तो नियम नतोडौँ होला श्रम संस्कृति पार्कमा। ए, यो चाहिँ कहाँ रहेछ भनेको यहाँ रहेछ नि हाम्रो सेकेन्ड लट। ल हमला करो गाइज। कति साह्रो घोरिएर खोजेको नि मैले, अमिलो ज्यादा भयो। हेलो my YouTube फ्यामिलीहरू, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ। हजुरहरूको सामुन्ने म नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ भिडियो हेर्दै जानुहोला के कस्तो हुन्छ। बाई the title र थम्बनेलले हजुरहरूले थाहा पाइसक्नुहुनेछ, तर पनि बाई the title अनि थम्बनेल के हुन्छ सो मेरो दिमागमा भर पर्छ, म जे पिटिहाल्न सक्छु। अनि हजुरहरूले चाहिँ यो भिडियोलाई पुरा हेरेर इन्जोय गर्नुहोला। अनि मेरो आज बिहानको सुरुवात भइसक्यो। मेरो श्रीमानले कफी पिइसक्नुभयो, मैले चाहिँ अनि तातो पानी पिइसकेँ। अनि आजको दिन चाहिँ हाम्रो यसरी स्टार्ट भइसकेको छ। अनि आज चाहिँ हामी के गर्नेवाला छौँ? मुर्गी काट्नेवाला छौँ। मुर्गी लिएर आउनु त बुढो।
हस् बुढी।
बिहान बिहान मैले यहाँ ओदानमा आगो फुकिरहेको छु। यसमा चाहिँ अब टक्कसँगले यसमा बनाउनु पर्ने हुन्छ। ल साथीहरू, अनि आज हामी चाहिँ कुखुरा काट्नेवाला छौँ। भाले कति केजीको भाले हो अरे क्या, हेर्दै जानु होला। यो कुखुरा चाहिँ कसले लिएर कसलाई कसलाई के भन्ने कुरा चाहिँ हजुरहरूलाई म बताउने छु है त। मेरो श्रीमानज्यूले चाहिँ भाले चाहिँ नउम्काइ पठाउनु है फेरि।
ल ल, खै उम्किने हो कि?
भाले उम्क्यो भने त सक्यो त, उम्की चाहिँ गयो भने सक्यो। अनि यहाँ कहाँ पर लानुभएको ऊ त्यो बारीमा?
जे जे होला। अनि न ब्लडै ब्लड हुन्छ।
श्रीमानज्यूले चाहिँ यहाँनिर भाले काट्नको लागि तयारीमा एकदम तयारी गर्दै हुनुहुन्छ। यहाँनिर मेरो श्रीमान चाहिँ आफू जत्रै भाले त के भनौँ होइन, यहाँ भाले लिएर आइसक्नु भएको छ। ढ्यान। यो कुख्रा चाहिँ मेरो बहिनीले यहाँनिर तल छ नि त, यहाँ तलपट्टि छ नि त बहिनीको घर, काकीको छोरी, उसले ल्याइदिएको भेनाको लागि अरे, स्पेसल पालिदिएको भेनाको लागि भन्दा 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 फाइनली भेना आइपुग्यो। अनि भेनासँगै यहाँ कुखुरा पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सालीको माया भेनाको लागि। सालीहरू धेर भएपछि भेनाले माया कति पाउने हो पाउने हो। अब भर्खर स्टार्ट हुँदैछ गाइज। अनि दुई शब्द केही राखिदिनुहोस् हजुरलाई।
के भन्नु अब, धन्यवाद सालीलाई। अब रातो भाले राखिदेऊ, अब तिम्रो अरू कुराहरू प्रगति उन्नति होस्, हेर्न पाऊँ राम्रो कुरा भएको।
अनि हेलो युट्युब फ्यामिली चाहिँ नभन्नुभएको?
तिम्रो युट्युब फ्यामिलीलाई पनि हेलो नमस्कार।
ल साथीहरू, अब हामी चाहिँ यो भाले टक्क बनाउने हो, तर यो चाहिँ आज चाहिँ खाने होइन, यसलाई चाहिँ एकदम बनाएर रेडी पारेर राख्ने हो। अनि यसको प्रोग्राम फाल्टै हुनेछ, त्यसको पनि भ्लग आउँछ, हेर्दै जानु होला है त।
यो भाले काटेको चाहिँ नदेखाउने?
नदेखाउने, यस्तो देखाउनु मिल्दैन गाइज।
ल ल ल,
युट्युबको रुल्स अनुसार चल्नु पर्ने हुन्छ नि त। ल साथीहरू, अब हामी चाहिँ कुखुरा बनाउनतिर लाग्यौँ। आजको दिन चाहिँ टक्क बनाएर लाग्ने। अब बिहान बिहान गाउँभरि यसरी पोलेर बनाएको मनपर्छ क्या साथीहरू, मिठो हुन्छ। अब गाउँभरि धुवाँ जाने पर्यो एका बिहान बिहान।
आज गाउँलेलाई खानु नपाइने धुवाँ सुहाउनु पर्यो नि। हजुर,
पुरा गन्ध आउँथ्यो कुखुराको। अनि कसको घरमा कुखुरा काट्यो आज भन्दै भन्थ्यौँ केटाकेटीमा, त्यस्तै फिल हुने भयो त।
सानो यो यहाँ सालीले। हजुर हजुर, यही हो मामा। सालीले
बास्नेलाई हामीले यहाँनिर ठ्यास्ने बनाइसक्यौँ है मामा। आमामामा, यो भूतलाई त के गर्नु?
सालीले पालिदिएको अरे मामा, अनि त्यही भएर नि। हजुर, भालेको सुप खाएर आज मेरो सालीले दिएको भालेको। हजुर मामा, 40 दिनको मामा। हजुर मामा, के गर्नु नपाउने बेसी।
के गर्नुभएको?
यहाँ फुलहरू यति राम्रो राम्रो फुल छ फुलेको नटरममै।
उखिँदैन पो त फेरि छरक छरक गर्दाखेरि त। ल साथीहरू, मैले चाहिँ कुखुरा बनाइसकेँ। बनाउँदाखेरि चाहिँ यति भयो, भुत्लाइसकेँ, पोलेर बनाएँ। अब यसलाई चाहिँ पिस गर्नुपर्ने हुन्छ। सक्यो, अब यति नै हो। ल फाइनली साथीहरू, मैले चाहिँ यहाँ कुखुरा काटिसकेँ। यो चाहिँ भोलिको लागि, यो चाहिँ आज बुढाबुढीको लागि कर्जी मर्जी, यो चाहिँ कर्जी मर्जी, यो चाहिँ सुप्पत मासु है गाइज। हामी चाहिँ खाना खाएर पनि अब चाहिँ हामी एकैचोटि रेडी भएर जान लाग्दैछौँ। आज चाहिँ हाम्रो यात्रा, आजको हाम्रो यात्रा रहेको छ धरानको अहिलेको फेमस ठाउँ, हाम्रो मेयर हर्क साम्पाङज्यूले र धराने जनता भएर बनाउनु भएको ठाउँ ओसो पार्क जान लागिरहेको छौँ। यता हुनुहुन्छ my हस्बेन्डजी, अनि उता भतिज पनि आउँछ। अनि हामी तिनजना भएर जाँदैछौँ। स्पेसल चाहिँ मेरो श्रीमानलाई रोइ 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 घुमाउनको लागि, पुरै घुमाएर ल्याइदिउँ भनेर। यसो कति साह्रो हो यहाँनिर, राम्रो पनि आउँदैन होला। भरे एउटा यस्तो उयो गर्नु न माथि, भरे एउटा थम्बनेलको लागि हौ, यत्तिको गरेपछि हुन्छ। ल साथीहरू, अब हामी चाहिँ बाटोको यात्रा त कति देखाउनु हजुरहरूलाई, डाइरेक्ट हामी चाहिँ वहाँनिर पुगेपछि भेटौँला। एकैचोटि ओसो पार्कमा भेटौँ है साथीहरू। साथीहरू, हामी चाहिँ ओसो पार्क आइसकिसक्यो।
यो लाइन जाने कि पल्लो लाइन? यो लाइन होला।
जुनै लाइन गए पनि। अनि हाम्रो चाहिँ भतिजहरू आइपुगेको छैन, सो भतिजहरूको वेटिङमा छौँ। मेरो भतिजहरू चाहिँ वहाँनिर दिदीकोमा निस्किने थोरै काम भएर चाहिँ ए, हेलो।
हेलो।
नचिनिराख कहाँ गाँठे हो, म चाहिँ स्कुटीमा हेरिरहन्छु त। कहाँ पार्किङ गर्ने अरे? अनि यहाँ फाइनली यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ आइपुग्यौँ ओसो पार्कमा। यताबाट जाँदा रमाइलो छ उयो त। यता त अस्ति गइसकेको नि हामी, होइन? तपाईँ यो साइड चाहिँ नजानु भएको अनि माथि।
यसमा चाहिँ पैसा तिर्नु पर्दैन?
पर्छ नि, यहाँनिर छ।
यहाँबाट हामफालेर जाँदा।
अँ, अचम्म। त्यस्तो नियम नतोडौँ होला। ऊ त ब्रिजहरूतिर गएको छैन अस्ति हामी।
यहीँबाट जान्छ?
यतैबाट चाहिँ ब्रिजहरू सबै।
ए, पारी जोडेको होला नि त, होइन?
माथिबाट पनि जाने अँ।
यहाँबाट जान्छ।
कता हरायो भतिजोहरू त? फेरि हरायो त। रक गार्डन के हो? सचेत धरान पो रहेछ त। खै भतिजोहरू कता अड्क्यो हौ? कता अड्क्यो भतिजोहरू? वाह, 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 वाह। हामीलाई कि उतै पर्खिरहेछ कि? हामी चाहिँ सबैजना भेला भइसकिसक्यो। यता दुईजना भतिजहरू पनि फाइनली आइपुगिसक्यो।
जोरले।
जोरले होइन, कसै कसै उहाँ फेरि ब्ल्याक ह्यान्डसम उहाँनिर चाहिँ अनुहार छोपेर ल हौ, लजाएको अरे। मेरो भतिजो लजायो गाइज। अनि यो त पहिले मैले लगाइसकेको हो। आज चाहिँ के छ नौलो, त्यसलाई चाहिँ मैले प्राथमिकता दिनुपर्ने हुन्छ। रोजहरू मजाले फुलाउनु भएको रहेछ। ए, बोक, बोक, बोक।
हरायो भने फेरि।
अनि हामी चाहिँ यहाँ माथि जाँदैछौँ मेन। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ। वाउ, कति राम्रो बनाउनु भएको रहेछ हौ। यहाँनिर कति मजाको फुलहरू, वाउ। हामी चाहिँ यहाँ श्रम संस्कृति पार्कमा फाइनली आइपुगिसक्यौँ। अनि यहाँ हाम्रो चाहिँ टिकट काट्दै हुनुहुन्छ। ओके, डन भयो। यहाँ पानी देख्न सक्नुहुन्छ। हिँड्नु हिँड्नु। ल साथीहरू, अब हाम्रो चाहिँ इन्ट्री भइसक्यो श्रम संस्कृति पार्कमा। पहिले पहिले यस्तो थिएन, अहिले त धेरै डेभलप भएछ। आम्मामा। हातमा दियो अरे। वाउ, दामी छ दामी। ए यो चाहिँ कहाँ रहेछ भनेको यहाँ रहेछ नि। यो मैले कहाँ चाहिँ ढाकरहरू बोकेको यहाँ बनाउनु भएको रहेछ नि त। यो फेरि यो शालिग चाहिँ ओपन गरेको रहेछ नि।
बडा क्या
ए यता कताबाट जानुपर्ने अब फेरि? निश्चल?
ए टु जेड क्या त्यस्तै अब।
यता कताबाट अब फेरि?
कता हो?
हामीलाई त जङ्गलै जङ्गल लाग्यो त। ए
अब उहाँ आइराख्नु।
अनि नयाँ जुत्ताहरू त
झुटो भयो अब।
निश्चलले जानेछ नि त बाटो थाहा पाएर।
कपालमा।
अँ उहिले केटाकेटीमा हामी यस्तोमा कुद्थ्यौँ नि, 1 2 3 4 5 भन्दै। हामी चाहिँ यहाँ पाइपमाथि हिँड्दैछौँ गाइज, पाइपमाथि पाइपमाथि। म लड्यो भने त मेरो फोन त कुन्ताको झराप झिरिप भएको झन् जान्छ त। आज भ्याउँदैन, भोलि पनि भ्याउँदैन। ज्वाइँ अस्ति विदेशबाट आएको खुवाएको छैन नि त, खाना खुवाउनु पर्छ भोलि। अँ यहाँ भिडियो लामो हुने। ल ल ल ल आइपुग्यो फाइनली। अन्तिम ठाउँ चाहिँ यही होला। यहाँबाट हेर्दै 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 जानुपर्ने हुन्छ। मलाई त
आफ्नो चाहिँ कसले भन्छ
के रहेछ यहाँ? के रहेछ यहाँ? माछा। यहाँ चाहिँ पुरै माछा।
तर मोबाइल
सोलु दुधकुण्डहरू, सोलुको माछा अरे, सोलुको माछा अरे है भतिज,
यहाँ भिडियो गर्नु। यस यस
सोलुको माछा अरे त। हाम्रो भिडियो र उयो बनाइदेऊ न निश्चल तिमीले। एकैछिन ल, अब चाहिँ एकछिन ब्रेक लिनुपर्ने हुन्छ। फोटो त हल्का त खिच्नु पर्यो, फोटो टिकटक त। ल साथीहरू, अब हामी चाहिँ यो श्रम संस्कृति पार्कबाट चाहिँ निस्क्यौँ। अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जानुपर्ने हुन्छ। अर्को पनि यहाँ ठाउँ छ घुम्ने पार्क, अर्को पनि छ नि त यहाँ तल। सो त्यही भएर यहाँ चाहिँ हामी अब तल जाँदैछौँ। नेक्स्ट अर्को पार्क घुम्न जान गइरहेको छौँ। यहाँनिर टिकट काट्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ इन्ट्री भइसक्यौँ। के साह्रै ह्यान्डसम देखेको भतिजलाई फेरि कालो चस्मा लाएर।
आज हामी हर्क बडाको एरियामा आएको छौँ।
हर्क बडाको होइन?
कतिचोटि जयमसी गरिसक्यो
को नि है, कतिचोटि गर्दैछौ है। यहाँ त पहिला पनि मैले देखाइसकेको, काका आउँदै हुनुहुन्छ। के रिसाउनु काका?
गफ हानेको
टिकट।
न बुढीले सम्झ्यो न भतिजले सम्झ्यो भन्ने एउटा मन मने काकाले। मन त ओभर, फेरि मन त ओभर सोच्नुहुन्छ हाम्रो काकाले।
यसरी जाने हो, यसरी यहाँ।
मजासँगले यताबाट डुलेर आइयो, अब फेरि यता पालो। हरायो त हौ, उतै त्यो उयसमा टाँसे क्या हौ, पैसा गन्दाखेरि त्यो हुन्छ नि हातमा लगाएको थोक।
के हो यो एसटी
सचेत धरान समूह।
ब्यागी भन्छ क्या, उकाइको जस्तो क्या टङ्क त काकीले पनि अहिलेको ब्यागी पेन्ट लगाएर दामी देखियो। अहिलेको जेनेरेसनको कपडा लाउनु
अहिलेको जेनेरेसन।
एनाकोन्डा दुबारा एनाकोन्डा सिटी हेरेर।
ल हामी चाहिँ अब जाँदैछौँ।
त्यहाँ त कसलाई थाहा नहुने त कफी।
आए जाँदैछौँ जाँदैछौँ।
यत्रो चढ्यो भने फेरि त्यही ओह्रालो जानुपर्ने।
हँ?
यही सिधा हिँडेको भए हुने रहेछ त।
कुन सिधा हो? ए
त्यही फेरि ओह्रालो झर्नु पर्ने त।
तर
ओ त्यो छ।
ए यहाँबाट चाहिँ वाटर पार्कमा छिर्न पाउने रहेछ नि।
ल
तर त्यहाँ पनि
छैन त हेर्नु।
एक पानी हो।
हातै गलो।
हातै गल्यो अरे, खै बोल्दैन त के म्युजिक हाल्नु।
नहाल्ने नि, के म्युजिक हाल्नु? बोल्दैछ नि कति यहाँनिर फ्या फ्या भइरहेको छु म, बोल्ने शक्ति छैन गाइज हो, बोल्ने शक्ति छैन, भोक पनि लाग्यो। अब लास्ट यही हो घुम्ने, अनि त्यहाँबाट जाने, खाजा खाने, त्यसपछिबाट जाने।
कुम्भकर्ण क्षेत्र।
कुम्भकर्ण क्षेत्र छिरेको।
होइन हो त, पूजा गर्नेहरूले।
हामी चाहिँ कता जाने त?
यसरी त्यता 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 जाउँ अनि फर्कौँ, अब त्यसपछि जाने नास्ता खाने चल्दिने।
ल कहाँ हो? ओके छ त।
कुम्भकर्ण क्षेत्र अरे, नाम पनि के हो कुम्भकर्ण?
यहाँ चाहिँ माछाहरू रहेछ
ए हो, आमामा, अस्ति यत्रो यत्रो थियो, मैले पहिले भिडियो बनाउँदा यत्रो यत्रो थियो, अहिले यत्रो यत्रो भइसकेको छ।
यहाँ रहेछ कोही यो चाहिँ फोटो।
गुलेली भए पुक्की पुक माथि जानु काका।
ए भतिज काका भतिजहरू चाहिँ पुरा यहाँनिर।
यता पनि थुप्रो रहेछ।
कता गयो दर्पण?
वाउ,
हामी चाहिँ यहाँ पुरा माछा हेर्दैछौँ,
फोन चाहिँ झऱ्यो भने काका,
माछा हेर्दैछौँ साथी हो।
फोन झऱ्यो त किन्नु पाइन्छ, भतिजाको झऱ्यो भने त।
माछा
काकासँग पैसा छैन।
के भयो अरे, के भन्छ हौ भतिजो?
भतिजहरूको फोन झऱ्यो भने त किन्नु पाइँदैन, कहाँको झऱ्यो।
यस्तो रमाइलो छ कि आम्मामा, आनन्द। सबैजना धेरै आज तर अलिक कम्ती होला।
दामी आउँछ।
ल साथीहरू, अब फेरि फोटो एक दुईवटा एक दुई पोज चाहिँ सट्ट फोटो हान्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब हामी चाहिँ फोटो सोटो पनि खिचिसक्यो यहाँनिर, अनि यहाँ फेरि अर्को भिडियो बनाउँदैछौँ।
त्यो चाहिँ होइन क्या, हामी गएको है भन्नुलाई हो। अब हामी टेम्पूमै गएको, अब आउँदैन होला तिमीहरू भन्नुलाई चाहिँ हो क्या।
यहाँनिर चाहिँ ढाकर बोकेको आन्टी हुनुहुँदो रहेछ। अब यहाँबाट चाहिँ टक्क एउटा फाइनल भिडियो यहाँ बनाउने, अनि नास्ता खाने, अनि त्यहाँबाट जाने। रात परिसक्यो, कति काम छ आज। अब भिडियो चाहिँ सायद यति नै होला। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जान्छौँ।
खोला आउँदाखेरि चाहिँ आउँछ त्यतिखेर चाहिँ
रमाइलो हुन्छ। पुगिसक्यो जस्तो लाग्छ मलाई खोलाले क्या गालामा।
यहाँ पुरा यहाँ पारी देख्न सक्नुहुन्छ पुरा वाटरफल झर्ना सरर।
अँ, यहाँ त एकदम दामी आयो, त्यो पनि आयो नि त।
यता
यति सबै घुमिसक्यो हामी चाहिँ।
कहाँ बनाउने चाहिँ काकी भिडियो?
ल अब एउटा भिडियो बनाउने, त्यहाँबाट जानुपर्छ। ल साथीहरू, अब हामी चाहिँ यहाँ सेकेन्ड पार्कबाट पनि घुमेर निस्किसक्यौँ। अब चाहिँ खाना खाने हो, ए खाना अरे सरी, खाजा खाने हो। ओभर भोक लागिरहेको छ। अब चाहिँ हामी प्याक पो भयो त यहाँ त। यहाँनिर देख्न सक्नुहुन्छ मजाले फ्लावरहरू फुलिरहेको छ। यहाँनिर झर्ना, यहाँनिर पनि टक्क हामी चाहिँ अब निस्क्यौँ यहाँबाट।
सीताराम।
ल साथीहरू, हल्का डुलेर त हरर भयो। अब यसो चिसो पिउने अनि अर्डर लिएको छौँ। अर्डर के आउँछ अनि त्यहाँबाट खाने हो, जाने हो। ढिलो भइसक्यो, रात परिसक्यो। म न चिसो नखाने मान्छे त आज त के भएर सँगै भयो।
हिजो रात त पर्नु लाग्यो होला है।
प्यास लाग्यो क्या
मलाई डेढ लाग्यो भने अनि यहीँ सक्नु घर टिक्दैन रहेछ त। टिक्दैन।
ल खाऊ खाऊ। ल साथीहरू, हाम्रो चाहिँ फाइनली अर्डर आउँदैछ, एउटा एउटा गर्दै यो ट्राई हान्दैछन्।
होइन होइन, खानु न, चाख्नु न सबैले।
भतिज लियो, खाऊ खाऊ।
तातो भयो।
तातो त खानुपर्ने हो त।
वाउ।
दामी छ दामी।
काकी पनि चाख्नु ल बाबा।
खोइ म त हातै त उयो छ,
चिल्लो पनि ठिक कि। Wow, nice.
खोइ खुवाइदिनु नि त नि, तातो होला नि त फेरि।
म हो यहाँ तर त
तेरो अचारै सकिएन रहेछ।
लु खाऊ, म अब खाऊ खाऊ।
खानु।
फ्राई मोमो
अहिले आउँछु न, सबैको ठिकै सेलिन्छन् कि अलिक सबै आइसँगै खानु।
होइन, मोमो भनेको तातो तातो खाने हो।
फुक न।
अब एकैचोटि अर्डर चाहिँ आउँदैन, एउटा एउटा गर्दै अर्डर आउँछ क्या, त्यही भएर समस्या चाहिँ त्यहाँ छ।
दामी छ है।
ठिकै छ त नि, सबैले बाँड्दै बाँड्दै खानु।
खानु है।
हाम्रो सेकेन्ड लट गाइज, लु लिने हो गाइज। मेरो सुकुटी फेभरेट हो नि त।
भतिजाको ठाउँै दामी हुन्छ हौ।
यम्मी दामी रहेछ। यता फ्राई मोमो सकिसक्यो, सेकेन्ड लट सुकुटी।
Oh wow, nice.
ए रुको जरा,
एउटा खाँदा आदि नै
सबर करो।
जिब्रोमै टालिन्छ त हौ।
मिठो भयो
अँ, सिकुटी त
सुकुटी त, सुकुटी मिठो हुन्छ, चिसोमा पकायो मिठो रहेछ गाइज सुकुटी।
आधै अमिलो भएको भए मिठो हुन्छ।
माथिबाट लेमन लगाउनु पर्यो,
भने दिन्छ होला लेमन।
लिनुपर्ने हो क्या पिस। किन यो अन राखेको, रेकर्ड गर्दैछौ?
काकीहरूले पनि कोही कोही बेला काकाहरूले नि चाउमिन सिकुटीको बनाउनुहुन्छ नि, बब्बाल बनाउनुहुन्छ हौ। कसले हौ? काकाहरूले राख्नु भएको छ नि पुरा।
मेरो त
कहिले चाउमिन चाहिँ मलाई मिठो लाग्छ। त्यो भनेको सिकुटीको क्या, म काकाहरूमै खान।
फेभरेट हो सुकुटी। ल साथीहरू, यो चाहिँ के भन्छ फर्स्ट सेकेन्ड थर्ड लट हो हाम्रो चटपटे।
बबाल छैन क्या त्यो दुईपट्टै, दुईपट्टिबाटै मिल्छ कि।
3 प्लेट त खाइसक्यो गाइज, अझै आउनु बाँकी छ। कन्टिन्यू हाम्रो अर्डर चाहिँ।
यहाँ मिठो रहेछ। भइगयो नि।
ल फेरि अर्को हाम्रो अर्डर आयो पोर्क चाउमिन, यता सुकुटी चाउमिन र पोर्क चाउमिन चाहिँ आइसक्यो। हामी चाहिँ खाएको खाएको छौँ, यहाँ अर्डर आएको आएको छ नन स्टप।
दिक्क दिक्क छु।
ल साथीहरू, फेरि यो हाम्रो पोर्क मात्रै, यो मात्रै सेकुवा मात्रै हो, यो सेकुवा हो।
कान्द्रा जिब्रो भन्ने पिस होइन र? ए
यसपछि चाहिँ फेरि कान्द्रा जिब्रो।
केमा हुने होइन, उयोमा फ्राई गरेको क्या।
ल हमला करो गाइज।
म
ल टक्कसँगले अब फेरि
होइन काका, बटुकोमै चप
ल
हाम्रो चाहिँ कन्टिन्यू गएको गएकै छ। अब आक्रमण
ए चेस हानौँ न।
चेस, लु एकैछिनै
ल कस्तो चेसमा त चेस।
लु चेस, ल खाइयो खाइयो। तातो।
हामी बसेको माथि चाहिँ टक्क फुल पनि राम्रो रहेछ नि। कस्तो भयो? बब्बाल भयो?
सेकुवा चाहिँ के गर्दा मिठो हुँदो रहेछ न, नुन र के भन्छ कागती मात्रै हाल्यो भने दामी हुँदो रहेछ। आफ्नो टेस्ट हुन्छ, मसला हालेको टेस्ट फरक हुन्छ क्या। डढ्दैन पनि। मा बाहिर त रक्सी नमिसाइकन पोल्दैन होला त्यो चाहिँ।
रक्सी नमिसा।
कहाँ?
मेरिनेट गर्दा क्या बाहिर बाहिर
गर्दैन।
अचार कहाँको भन्नु न, विवेक दाले बनाउने खाएको होटेलमा माथि बनाउँदैन सानो।
सबै खानेकुराहरू चाहिँ मिठो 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 छ।
अचारसँग
अचारमा लगाएर राख्नु स्पुनमा सबै जुबाएर। तर मुख जिस्काउने खालको रहेछ क्या।
अब त्यो चाहिँ यति यति खाँदै आम्मामा कस्तो भएछ अगाडि।
अब चाहिँ हाम्रो यो अन्तिम अन्तिम होला गाइस। अब यो पछि एउटा होला, त्यहाँबाट अनि यो हाम्रो चाहिँ फेरि आयो कान जिब्रो।
त्यो आयो भने आयो, आएन भने आएन।
यो चाहिँ साथीहरू लु भतिजो यहाँनिर पुरै
एट्याक।
चन्द्रबडा भयो भने।
प्लेटहरू थन्की। कस्तो छ?
ओ नाइस,
नाइस छ, नाइस टेस्टी।
बबाल।
यो माथिबाट थर्किदिन्छु।
म त कान मात्रै खाने,
खानु त्यो पनि खानु,
कान मात्रै खाने, म त कान मात्रै,
मुला बिना फेरि मलाई
कान मात्रै खाने, कान मात्रै। कता छ
पिरो आउँदैन
खोइ?
ए जे भेटाउँछ त्यही।
म चाहिँ साथी हो यहाँ पुरा चस्मा लगाएर यहाँ म कान खोजिँदैछु, कान।
जिब्रो त छैन,
कति साह्रो घोरिएर खोजेको नि मैले। दाँतै कुटिने खालको रहेछ अमिलो।
कागती हाल्दैछ नि हामीले।
लगाउनु भएको?
सुरुमै साँधेको रहेछ नि त।
सुरुमा साँधेको रहेछ त किन हाल्नु भएको त?
त्यसरी होइन हौ, यसरी खाने हो क्या, चम्चीले निकालेर एउटा एउटा निकालेर त होइन भयो।
हो एउटा टुक गरेर त सक्यो।
सक्छ है दर्पण अहिले यहाँ।
बिस्तारै सक्छ बिस्तारै त्यो अगाडि।
कान मात्रै थियो कि क्या हो नि, जिब्रो त थिएन है क्या। ल गाई चाहिँ मलाई चाहिँ भयो, अमिलो ज्यादा भयो।
लु त दुई भाइले सक्यो त्यति
अब
खाऊ।
जिब्रो खोजेको, जिब्रो चाहिँ भेटाएन। मैले तिन चारचोटि भेटाइसकेँ आफ्नै जिब्रो,
आफ्नो जिब्रोहरू
आफ्नै जिब्रो तिन चारचोटि भेटाएँ।
भने हिसाब गरिदिनु ल।
हुन्छ। ल साथी, अब हामी चाहिँ खाएर जाने हो। अब बजारमा हल्का काम छ, अब चाहिँ म डाइरेक्ट घर गएर भेट्छु। रात परिसक्यो।
चाउमिन
ए अन्तिम फेरि चाउमिन पो रहेछ नि।
अन्तिम आउनुभयो।
यहाँ चटनी छैन बहिनी?
चाउमिन आयो।
चाउमिन अँ हामी त फेरि चटनी बेगर त बाँच्नै सक्दैनौँ।
ए ल फाइनल।
ए मैले ल्याइदिउँ हुन्छ?
अँ हुन्छ हुन्छ। कति चाउमिन कतिवटा हो?
पोर्क चाउमिन दुईवटा, एउटा सिकुटीको, टोटल तिनवटा।
ल लास्ट साथीहरू, यो हाम्रो पोर्क चाउमिन फेरि।
अनि सिकुटी एक प्लेट, आधा प्लेट हो कि एक प्लेट जस एउटा, अनि यो कान एउटा,
अनि
सोर्नु एकचोटि।
अनि फ्राई के भन्छ सिकुटी सेकुवा हो एउटा, अनि त्यसपछि फ्राई मोमो एउटा।
ए पोर्क ए के पऱ्यो, सुकुटी चाउमिन भयो।
बास त्यति। अनि चिसो
अनि चिसो एउटा, अनि पानी पनि एउटा।
ल फाइनली साथीहरू, हामी चाहिँ ओसो पार्क पनि घुमेर आइसकिसक्यौँ। भतिजहरू पनि आफ्नो आफ्नो घर गयो। सो त्यही भएर अनि अब म पनि आजको मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न भने अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी ओसो पार्क घुम्नु गएको थियौँ। I hope हजुरहरूलाई मनपर्छ होला आजको मेरो भिडियो है त। अनि मेरो भिडियोलाई फुल हेरेर पनि सपोर्ट गरिदिनु होला है त। अनि यति भन्दै म आजको मेरो भिडियो यहीँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.